नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेका छौँ। आजको यो भिडियोमा हामी खास गरेर तपाईलाई रोजगारीको विज्ञापन सम्बन्धीमा कुरा गर्नेछौँ। आज मात्रै चाहिँ गोरखापत्रमा प्रकाशन भएको राष्ट्रिय अनुसन्धान विभागको विज्ञापन अनुसार चाहिँ तपाईले यहाँ विज्ञापन देख्न सक्नुहुन्छ, जुन चाहिँ राष्ट्रिय अनुसन्धान विभाग बफर मल काठमाडौँले चाहिँ 2077 12 महिना 13 गते चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको लागि दरखास्त आह्वान एकैचोटि गरेको छ, जसमा चाहिँ तपाईले यहाँनिर चाहिँ 2077 12 महिना 8 गते बसेको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको छनौट समितिको बैठकबाट देहाय बमोजिमको रिक्त पदहरूमा विज्ञापनका लागि सूचना प्रकाशन गर्ने निर्णय अनुसार, जसमा चाहिँ विज्ञापन नम्बर यतातिर दिएको छ भने यतातिर पद तथा श्रेणी छ। विज्ञापन नम्बर 02077/78मा चाहिँ अनुसन्धान अधिकृत, जसमा चाहिँ राजपत्र तृतीय श्रेणी सरह भनेको छ, जसमा सेवा भनेको नेपाल विशेष सेवा नै रहेको छ। मागपद भनेको यसको चाहिँ अनुसन्धान अधिकृतको लागि 21 रहेको छ, जसमध्ये खुल्लामा 11 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, महिलामा 1 जना र दलित महिलामा 2 जना र दलितमा 1 जना। त्यसै गरी 03/077/78मा चाहिँ अनुसन्धान सहायक भनेको छ, जसमा राजपत्र अनङ्कित द्वितीय श्रेणी सरह भनेर मानेको छ। यसको नि सेवा नेपाल विशेष सेवा नै हो। यसमा जम्मा मागपद सङ्ख्या भनेको 32 जना हो, जसमा खुल्लामा 18 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 4 जना, महिलामा 2 जना र दलितमा 2 जना मागिएको छ भने अर्को रहेको छ विज्ञापन नम्बर 04/077/078, जसमा चाहिँ सहायक सूचक रहेको छ, जसमा राजपत्र अनङ्कित चतुर्थ श्रेणी, यो पनि सेवा चाहिँ नेपाल विशेष सेवा नै हो। यसमा मागपद भनेको 51 जना रहेको छ, जसमा खुल्लाबाट 28 जना, आदिवासी जनजातिबाट 8 जना, मधेसीबाट 7 जना, महिलाबाट 4 जना र दलितबाट 1 जना र पिछडेको क्षेत्रबाट चाहिँ 1 जना गरेर यसरी चाहिँ यसमा 51, 32 र 21 जना यसरी माग गरेको छ। जसमा शैक्षिक योग्यता कुरा गर्ने भने अनुसन्धान अधिकृतलाई चाहिँ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरह उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट हुनुपर्नेछ भनेको छ। र विदेशबाट शैक्षिक संस्थाबाट चाहिँ योग्यता प्राप्त गरेको भने त्यसको लागि त्रिवीबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। त्यसै गरी अनुसन्धान सहायक पदका लागि भने स्वीकृत विश्वविद्यालय कम्तीमा प्रवीणता प्रमाणपत्र तह भनेको +2 चाहिँ पास गरेको हुनुपर्नेछ र ग्रेडिङ सिस्टममा भए चाहिँ जिपिए 2 वा 2 भन्दा माथिको प्राप्त गर्नुपर्नेछ भने विदेशबाट शैक्षिक योग्यता गरेको भए समकक्षताको त्रिवीबाट समकक्षताको निर्धारण गरेको प्रमाणपत्र आवश्यक पर्नेछ। सहायक सूचक पदका लागि भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई वा सो सरह उपाधि प्राप्त गरेको र ग्रेडिङ पद्धतिमा कुरा गर्ने भने जिपिए 2 वा 2 भन्दा बढी प्राप्त गरेको र विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिवीबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यो एसएलसीको लागि तपाईँले राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ यसको लिनुपर्ने हुन्छ। अब उमेर हदको कुरा गरौँ। अनुसन्धान अधिकृतका लागि चाहिँ यो 2000 यसमा चाहिँ तपाईँलाई 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। वैशाख छनौट हुने साल भनेको यसै सालको वैशाख 1 गतेबाट तपाईँलाई 21 वर्ष पुरा भइसकेको र 25 वर्ष, यहाँ 25 होइन 35 हुनुपर्ने हो, यहाँ 35 वर्ष ननागेको मिति 2052 1/1 देखि 2056 1/1 सम्मको लागि चाहिँ जम्मा मिति भएको तथा महिलाहरूको हकमा एक्सेप्ट गरिनेछ। यसबाट चाहिँ एक्सेप्ट गरिनेछ। र अर्को रहेको छ यसमा चाहिँ अनुसन्धान सहायक पदका लागि भनेको छनौट हुनका लागि वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष पुरा भएर यसमा 25 वर्ष नै भनेको छ, 25 वर्ष नै हो, 25 वर्ष ननागेको, जस्तै यसमा चाहिँ मिति भनेको 2052 1 महिना 1 देखि 2059 1/1 सम्मको जन्ममिति भएका सबैलाई एक्सेप्ट गरिनेछ यसमा भनिएको अनुसार। तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष नलागेको मिति 2057 1/1 देखि 2029 सम्म चाहिँ यो मितिसम्म यो भएको, यसमा चाहिँ उमेर भनेको 25 वर्ष मात्रै तोकिएको रहेछ सबैका लागि। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको हकमा भने 35 वर्ष ननागेको हुनुपर्ने भनिएको छ। सहायक पदको लागि छनौट भन्ने हुने सालको वैशाख 1 गते महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेका मिति 2052 1/1 देखि 2059 1/1 सम्म जन्म मिति भएकोमा चाहिँ एक्सेप्ट गरिन्छ। परीक्षा किसिम यहाँ तोकिएको छैन, यहाँ परीक्षा किसिम तल तोकिएको छ। अनुसन्धान अधिकारीलाई जेनरल मेन्टल एबिलिटी टेस्ट, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, यो सबै कुराहरू छ। अनुसन्धान सहायकका लागि यी कुराहरू छन् र सहायक सूचकका लागि लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता छ। अब दरखास्त फारम भर्ने तरिका भनेको राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np मा लगइन गरी व्यक्तिगत विवरण साथै आवश्यक कागजातसहित अनलाइन प्रणालीबाट दरखास्त भर्नुपर्नेछ र दरखास्त।
दरखास्त फारम भरिएका विवरणहरूको विभागले प्रमाणित गरेर आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ भनेको छ। अनलाइन दरखास्त भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको यसमा छ, प्रत्येक फाइल बढीमा 300 केबीसम्मको हुनुपर्ने छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता प्रमाणपत्रको स्क्यान कपी, उम्मेदवारको दस्तखतको स्क्यान कपी, पदअनुसार तोकिएको शैक्षिक योग्यताको प्रमाणपत्रको स्क्यान कपी चाहिँ पिडिएफमा चाहिनेछ। समावेशिताको हकमा चाहिँ यो प्रमाणपत्र चाहिनेछ। यसमा चाहिँ तर्फबाट दरखास्त उम्मेदवार अनिवार्य रूपमा आधिकारिक निकायबाट 3 महिना अवधि भएको प्रमाणित प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान गर्नुपर्ने छ। पाठ्यक्रम पाइने वेबसाइट भनेको अब यसको लागि तपाईँले यसैको वेबसाइटबाट पाउन सक्नुहुन्छ। एकछिन हामी हेर्दैछौँ। दरखास्त राजस्व भनेको अनुसन्धान अधिकृतको लागि 1000 रुपियाँ यो चाहिँ यो ब्याङ्कमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बरमा यसमा तपाईँले त्यो गरिसकेपछि भर्नुपर्ने हुन्छ। त्यसरी कोड नम्बर यति यति रहेको छ भनेको छ भने चाहिँ अनुसन्धान सहायक पदका लागि चाहिँ 300 रुपियाँ र सहायक सूचक पदका लागि 150 रुपियाँ भनिएको छ। यसरी तपाईँले यहाँबाट चाहिँ यो दिने समावेशितामा दिने उम्मेदवारले पनि कम्तीमा 150 रुपियाँ राजस्व बुझाउनु पर्नेछ भनेको छ। यसमा यसरी यो प्रत्येक थप समूहका लागि चाहिँ यसले 30 रुपियाँ थप भनेको छ। अनि अनुसन्धान सहायक सूचकका लागि थपमा चाहिँ 60 रुपियाँ छ र अधिकृतकामा चाहिँ 200 रुपियाँ थप हुनेछ प्रत्येक समूह वाइजमा। यसरी तपाईँले चाहिँ यहाँनिर भर्न सक्नुहुन्छ। दरखास्त दर्ता गरिने अवधि भनेको गोरखापत्र पहिलोपटक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र अर्थात् 2078 1 महिना 12 गतेसम्म वैशाख 1 गतेसम्म चाहिँ हुनेछ दरखास्त भर्नुपर्ने अन्तिम मिति र 7 दिनभित्र मिति 2070 9 1 महिना 29 गतेसम्म दोब्बर दस्तुर पनि भर्न मिल्नेछ। परीक्षाका लागि सम्पर्क मिति भनेको दोब्बर दस्तुर तिर्ने म्याद सकिएको विभागबाट छैन। परीक्षा केन्द्र अनुसन्धान अधिकृत पदका लागि आवेदकहरूले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र, अनुसन्धान सहायक तथा सहायक सूचक पदका आवेदकले आफूलाई पाएक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, वीरेन्द्रनगर र धनगढीमा परीक्षा केन्द्र राख्न सकिनेछ भनेको छ। अन्य विवरणहरू यहाँ तपाईँले चाहिँ दिएको छ, यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यसका पाठ्यक्रमको कुरा, पाठ्यक्रम तपाईँले कहाँबाट लिन सक्नुहुन्छ? तपाईँले चाहिँ पाठ्यक्रम लिनका लागि तपाईँले यहाँ सर्च बारमा गएर nidept.gov.np मा जानुहोला। यहाँ गएपछि यसलाई सर्च गरिदिनु होला। यहाँ गएर यसलाई सर्च गरिसकेपछि यहाँ गएपछि तपाईँ यो पेजमा आउन सक्नुहुन्छ, नेपाल सरकार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग। अब यहाँबाट तपाईँले चाहिँ यसका पाठ्यक्रम हेर्न यहाँनिर रहेको यो करियर भन्ने अप्सनमा आइसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले सूचना, पाठ्यक्रम, परिषद प्रिन्ट, यहाँ पाठ्यक्रममा जानुहोला। पाठ्यक्रममा क्लिक गर्नुहोला र यो पाठ्यक्रममा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो अनुसन्धान अधिकृत, सहायक सूचक र सहायक सूचक पदका लागि आवश्यक पर्ने तपाईँलाई पाठ्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै हामी यहाँ पाठ्यक्रममा क्लिक गऱ्यौँ।
साथीहरू, तपाईँले चाहिँ मोबाइलबाट यसको चाहिँ पाठ्यक्रम हेर्नका लागि के गर्नु, तपाईँसँग भएको गुगल क्रोम जुन छ गुगल क्रोमलाई ओपन गर्नु होला वा जुनसुकै तपाईँसँग इन्टरनेट ब्राउजर छ त्यो इन्टरनेट ब्राउजरलाई ओपन गर्नु होला र त्यसपछि यहाँनिर गएर सर्च बारमा तपाईँले चाहिँ यहाँनिर टाइप गर्नु होला nidept.gov.np भनेर यसलाई सर्च गरिदिनु होला। यहाँ सर्च गरिदिने बित्तिकै तपाईँको चाहिँ सामने चाहिँ नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषद कार्यालय राष्ट्रिय अनुसन्धान विभागको चाहिँ यो वेब खुल्छ। यहाँनिर खुल्छ। यहाँ यो साइडमा रहेको करियर भन्ने अप्सन छ, यो करियर भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यो करियर भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँ रिडाइरेक्ट भएर यहाँ चाहिँ यसको यो यहाँनिर आउन सक्नुहुन्छ। यहाँनिर आएर तपाईँले यहाँ चारवटा अप्सन देख्नुहुन्छ, सूचना, पाठ्यक्रम, प्रवेशपत्र र नतिजा भन्ने हुन्छ। यहाँ तपाईँले चाहिँ पाठ्यक्रम भन्ने जुन छ यहाँनिर क्लिक गर्नु होला। पाठ्यक्रम भन्नेलाई पाठ्यक्रममा क्लिक गरेपछि तपाईँको सामुन्ने यो पाठ्यक्रमको चाहिँ यो वेब पेज खुल्छ। यहाँनिर तपाईँलाई भन्छ अनुसन्धान अधिकृत राजपत्र तृतीय श्रेणी सरहको पाठ्यक्रम र परीक्षा योजना भनेको छ। तपाईँले यहाँनिर चाहिँ पाठ्यक्रम हेर्नलाई यहाँबाट डाउनलोड क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रोमा रहेको छ अनुसन्धान सहायक राजपत्र अनुज्ञ द्वितीय श्रेणी सरह भनेको यहाँ पाठ्यक्रम र योजना चाहिँ यहाँबाट डाउनलोड गर्नु होला। सहायक सूचक पदका लागि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। सहायक सूचक सुरक्षा गार्डका लागि यहाँ र कुची गार्डका लागि जस्तै हामीले सहायक सूचक राजपत्र चतुर्थ श्रेणी भनेको यसलाई डाउनलोड यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नु होला। यहाँनिर डाउनलोड अप्सनमा क्लिक गर्यो भने तपाईँको चाहिँ यो अप्सनमा डाउनलोड भइहाल्छ। यहाँनिर तपाईँले एकछिनमा यो डाउनलोड भएको देख्न सक्नुहुन्छ। सहायक सूचक राजपत्र अनङ्कितमा हामीले क्लिक गऱ्यौँ र क्लिक गरेपछि यो यहाँनिर हाम्रो डाउनलोड हुन्छ र डाउनलोड भइसकेपछि तपाईँले यसलाई चाहिँ पाठ्यक्रमका रूपमा मजाले हेर्न सक्नुहुनेछ तपाईँकै मोबाइल।
साथीहरू, तपाईँले चाहिँ मोबाइलबाट चाहिँ यसको चाहिँ अनलाइन एप्लिकेसन भर्न चाहनुहुन्छ भने त्यसका लागि तपाईँले चाहिँ तपाईँको मोबाइलबाट पनि अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले के गर्नु भने तपाईँसँग भएको चाहिँ गुगल क्रोममै जानुहोला। गुगल क्रोमलाई गएर तपाईँले ओपन गरिसकेपछि गुगल क्रोमलाई त्यहाँ तपाईँले चाहिँ यसैको वेबसाइटमा जानुपर्ने हुन्छ। राष्ट्रिय अनुसन्धान विभागको चाहिँ वेबसाइटमा जानुहोला। राष्ट्रिय अनुसन्धानको विभागको वेबसाइटमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ राष्ट्रिय अनुसन्धानको यो वेबसाइटमा आउन सक्नुहुन्छ। यहाँनिर आइसकेपछि तपाईँले चाहिँ यहाँनिर यो जुन रहेको यो करियर भन्ने अप्सन रहेको छ, यो करियर भन्ने अप्सनमा।
एकचोटि क्लिक गरिदिनु होला। यो करियर भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ रिडाइरेक्ट भएर यहाँनिर आउन सक्नुहुन्छ। यहाँनिर आइसकेपछि अहिले यहाँनिर अनलाइन एप्लिकेसन्स भन्ने यो आउँछ। अहिले यहाँ प्रोसेस र प्रिन्ट भन्ने आएको छ। यहाँनिर अहिले खोलि नसकेको हुनाले तपाईँले यहाँनिर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरेपछि तपाईँ यो पेजमा आउन सक्नुहुन्छ। लगइन इन्फर्मेसनमा तपाईँ चाहिँ नयाँ युजर हो भने तपाईँले यहाँ इन्टर न्यू मेम्बरसिप भन्ने रहेको हुन्छ, यहाँनिर क्लिक गरिदिनु होला। इन्टर न्यू मेम्बरसिप। अब यहाँनिर हेर्नुहोस्, फारम भर्ने म्याद समाप्त भएको छ। यदि पहिले फारम भर्नुभएको भए सच्याउन वा प्रसाद प्रिन्ट गर्न भनेको छ। यहाँनिर तपाईँले चाहिँ अनलाइन एप्लिकेसन यसरी यहाँनिरबाट भर्न सक्नुहुन्छ।